म चाहिँ यहाँ आगो फुक्दैछु। हेलो एभ्रिवान, नमस्ते। यदि शेष न्यू भिडियो र भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ म तल घर आएको छु, यो कुखुरा फार्ममा देख्नुहुन्छ मसिनो जाली। यहाँ चाहिँ म आज रक्सी बनाउन पार्न आएको छु। कट पकाएको थिएँ, आज 14-15 दिन जति भयो। अनि चाहिँ म आज चाहिँ रक्सी बनाउन आएको छु। हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँछु त हजुरले चाहिँ कसरी रक्सी बनाउनुहुन्छ। मैले चाहिँ यो तरिकाले बनाउँछु, कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। हेर्दै गर्नुहोला, म अब रक्सी बनाएर देखाउँछु तपाईँहरूलाई। म चाहिँ यहाँ आगो फुक्दैछु। आज चाहिँ रक्सी बनाउन लागेको कोदोको। भाँडाहरू चाहिँ यहाँ छ। यो चाहिँ हन्ना भन्छ, हन्ना बाटा कट चाहिँ यहाँ छ, जार। यसमा प्लास्टिकले बाँधेर राखेको छु। यो चाहिँ तौलो छ यहाँ। कट चाहिँ यहाँ यो थप्नु पऱ्यो अलिकति, थप्ने होला।
यस्तो माटोले चल्नुपर्छ यसलाई। पुगेर माटो। र साथीहरू मैले रक्सी पनि बसालिसकेँ, रक्सीको पारी हो यसरी बसालेँ। हजुरकोतिर कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बसालेँ। यहीँ पानीको धारा छ, यो पानीको धारा छ, यहाँ बसालेँ, भर्खर बसालेँ। अब यो सक्यो, अब आगो फुक्ने हो, बिस्तारै आगो फुकेर। यता चाहिँ तरकारी लगाएको छु, सिमीहरू, केराउ छ, उता पल्लो छेउ केराउ, सिमी, अनि त्यहाँ अम्बाको रुख छ। यो चाहिँ केरा रोपेको भर्खर। अनि छेउको लाइन सर्लक्क घाँस सारेको छु मैले। यो चाहिँ कुखुरा फार्म हो मेरो। यो चाहिँ कुखुरा फार्म अहिले चाहिँ खाली छ, मैले यहाँ कुखुराहरू हालेको छैन, धेरै भयो। अब चाहिँ यसलाई अलि जालीहरू मरामत गर्नुपर्ने छ, कहीँ कहीँ जाली च्यातिएको छ। अनि प्लास्टिकहरू पनि च्यातिएर गएको छ। अब यो डोरी छ, यो डोरी पनि गलेको छ। यो डोरीहरू सबै, यो डोरी र प्लास्टिक अरू केही गर्नु पर्दैन खास, डोरी र प्लास्टिक फेरि हुन्छ। यो ड्रम चाहिँ यहाँ छ, यो चाहिँ ड्रम चाहिँ यहाँ छ, हेर्नुहुन्छ। यो चाहिँ कोदोको मात्रै हो, खास केही हालेको छैन, कोदो र मर्चा मात्रै हो। हामीले चाहिँ यसरी बनाउँछौँ, त्यो अरू केही हाल्दैन। मैले चाहिँ यहाँ रक्सी पार्नलाई बसाली पनि सकेँ दर्शकवृन्द। यहाँ चाहिँ अब आगो फुक्ने हो, अनि पानी तात्छ फाल्ने, फेरि आगो त्यही गर्ने, कन्टिन्यू पानी तात्ने फाल्ने गरिदिएर अनि रक्सी लास्टमा 8-9 पानी, 9-10 पानी हालेर अनि निकाल्ने हो। त्यही अनुसारको कस्तो हुन्छ हेर्दै गर्नु होला। यहाँ चाहिँ पानी छ, मेरो एकदम सुविधा छ, यहीँ पानी छ, यहीँ रक्सी पानी ठाउँ छ, माथि छाना छ, पानीहरू परे पनि एकदम सेफ हुन्छ, यहाँ घाम पानीले केही गर्दैन। मैले यहाँ माथि छाना हालेको छु। मैले चाहिँ यस्तो बनाएको छु, यस्तो माथि छाना हालेको छु। यो चाहिँ टोइलेट छ यहीँ, यो चाहिँ यहाँ टोइलेट हो। अनि यहाँनिर यसरी रक्सी पानी ठाउँ बनाएको छु। यो चाहिँ यहाँ अब केही सामान राख्न पनि भयो, अनि बस्न पनि भयो। अनि यस्तो पानीहरू रक्सीहरू पार्नको लागि यति सुविधा छ। यो पानीको धारा वहाँ चलिरहेको छ। यहाँ चाहिँ पानीको धारा त्यहाँ झरिरहेको छ। यहाँ चाहिँ रक्सी बना। अब चाहिँ पानी तात्तिन लाग्छ, अलिअलि तातो तातो हुन लाग्छ पानी। पानी तात्तिन लागेछ। मैले चाहिँ डुबिलको फुटेर अनि यो लिएर आएको छु किनेर। अब यसमा चाहिँ अहिले त्यो पुरानो हालेको छु, यसको यो पिठ सबै फुट्यो अहिले त्यो पानी थाप्दाखेरि। अनि अब चाहिँ यो मैले नयाँ लिएर आएको छु। अब अर्को नेक्स्टमा चाहिँ यो हालेर बनाउँछु मैले, यसलाई यो हाल्ने हो।
पानी हालिदिने हो। अब लास्टै हो साथी, अब उचाल्ने हो यसलाई। अब म रक्सी निकाल्छु यहाँबाट। पहिला यो बाटो निकाल्नु पर्यो। जाम भएछ। भरी भएछ, भरी भरी भएछ साथीहरू। यसलाई अब यसो झिकेर यहाँ खोल्नु पर्यो। भरी भएछ। अब चाहिँ म निकाल्छु। यस्तो फुटेछ, त्यही फुट्या भएर साथी। अब म यहीँबाट डाइरेक्ट खोलिदिन्छु। ए यस्तो फुटेछ, त्यही फुट्या भएर अहिले चाहिँ मैले अब यो नयाँ लिएर आएको छु, यो हाल्ने हो, यो फुटेको छ। झन्डै लाग्नु लागेको छ। रक्सी चाहिँ मैले यसो हालेको छु। अलिकति टेस्ट गर्नु पऱ्यो कस्तो भएछ, धेरै हुन्छ। आहा, क्या कडा दामी भएछ यार। हैट, कडा भएछ। बसाल्ने हो फेरि। यहाँ कट छ, हटाउनु पऱ्यो। अब यो बसाल्नु यसलाई फेरि हेर्नुपर्छ। यो चाहिँ नयाँ हालेको छु मैले। यो चाहिँ कालो। ए माथि पुगेन, टाल्नु पऱ्यो। ल सकियो। ल साथी, मैले रक्सी उचालेर फेरि बसाली पनि सकेँ। अब हेर्दै गर्नु होला फेरि। अब एक बान हुन्छ, एकचोटि पार्नु बाँकी छ।